एवं 6 नम्बर वडाका वडा सचिवज्यू, एकदमै हामी आज भव्य, एकदमै सभ्य र भव्य कार्यक्रममा उपस्थित भएका छौँ। यो भव्य कार्यक्रमको सभाध्यक्ष एवं वडा बाल सञ्जालका अध्यक्षज्यू, मञ्चमा आसीन निवर्तमान जनप्रतिनिधिज्यूहरू, वर्तमान जनप्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, सबैमा म यहाँहरू समक्ष हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज एकदमै रमाइलो क्षणमा हामी उपस्थित छौँ। हामीले देख्दै गरेको नानीहरूको बर्थडे मनाउन विभिन्न गाउँ बस्तीहरूमा कार्यक्रमहरू घर घरमा देख्दै गरेको यो शब्द आज कहाँबाट आयो, कसरी कसको मुखबाट यो शब्द फुत्कियो, मलाई एकदमै अनौठो लागिरहेको छ। धरान उपमहानगरपालिकाभित्र हामीले सुरुवात गरेको विभिन्न अभियान सँगै जोडिएर हामी बालमैत्री वडाको कतिौँ स्थानमा प्रवेश गरेका थियौँ, तर अरू वडाहरूमा बालमैत्री उत्सव मनाएको मैले अलिक कानमा सुन्न नपरिरहेको सन्दर्भमा हामी ह्याट्रिक भयौँ भन्ने लाग्छ। र हाम्रो बिचमा एकदमै यो केक यति रसाइरहेको छ होइन, यो बोलिरहने भन्दा पनि यो केकसँगै होइन झुमिन पाए यसको सान्दर्भिकता अर्कै महसुस हुने पनि महसुस गरेको छु। यो नेपाल सरकारको अभियान हो। काम जो कोहीले गर्न सक्छन्, तर अभियान जो कोहीले गर्न सक्दैन। हामी विभिन्न अभियानहरूसँग जोडिएका छौँ। हामी साबिक पाँचकन्यावासीहरू यो मात्रै अभियान होइन, ओडिएफदेखि पुल निर्माणदेखि अनेकौं अभियानहरूसँग हामी जोडिएका छौँ। बालमैत्री अभियानसँग हामी सफल भयौँ। यसको श्रेय तपाईँ हामी सबैलाई जान्छ। एकचोटि जोरदार ताली। अब यो भव्य कार्यक्रममा मैले सदाको कार्यक्रमहरू वडाध्यक्षज्यूकै बाहुलीबाट हुने गरेको देखेको थिएँ। आज म कहाँनिर छुट्नुभयो, यस्तो कार्यक्रमहरूमा वडाध्यक्षज्यू नछुट्दा राम्रो भन्ने मैले देखेको कुरा यहाँहरूको बिचमा राखेँ। फेरि यो कार्यक्रम वार्षिक उत्सव मनाइरहँदा कहाँ जो कोहीलाई अवसर जुट्छ त, यो पनि समय मिल्नुपर्छ। यसो हेर्दा यो बालमैत्री उत्सवको केक काटिरहँदा निवर्तमान वडाध्यक्षज्यूले नै जस लिनुभयो भन्ने मलाई लाग्यो। घुम्दै उहाँको नेतृत्वमा यो काम हुन नसकेको भए आज यो जस उहाँलाई जाँदैन थियो। यति मात्र होइन, तपाईँ हामी हरेक हिसाबले लाग्यौँ। विद्यालय आफ्नो हिसाबले लाग्नुभयो, टोल विकास संस्थाहरू आफ्नो हिसाबले लाग्नुभयो, बालबालिकाहरू आफ्नो हिसाबले लाग्नुभयो, अरू सामाजिक सङ्घ संस्थाहरू आफ्नो हिसाबले लाग्नुभयो, जनप्रतिनिधिहरू त्यत्तिकै खट्नुभयो, विद्यालय शिक्षकज्यूहरू त्यत्तिकै लाग्नु, यो काम त्यत्तिकै भएको छैन। त्यसैले तपाईँ हामीले यसको जस लिन पाउँदा एकदमै गौरवान्वित समेत छौँ। यति भनिरहँदा मेरो अनन्य मित्रले यति राम्रो झस्काइदिनु भयो। अब यो काम सँगसँगै बालमैत्री अभियानको दिगोपनलाई लिएर गयौँ जान सक्यौँ भने एकदमै फलदायी काम हुन्छ। अब बालमैत्री योजना बनाइरहँदा नयाँ कुनै काम गर्नु पर्दैन। हामीले दिगोपनको योजना बनाएका छौँ, त्यसलाई टेकेर अगाडि बढ्न सक्यौँ भने यसको सान्दर्भिकता अर्कै हुन्छ भन्ने मैले ठानेको छु। मैले धेरै बोल्नु पर्दैन, अगाडि केक भएकोले गर्दा कस्तो कस्तो लाग्ने होइन। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै यो रसाइरहेको मुखलाई एकछिनपछि रसाउला भन्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
यो भव्य र सभ्य कार्यक्रमका सभापति महोदय, सम्पूर्ण आदरणीय ड्यासमा आसीन व्यक्तित्वहरू, उपस्थित।
सम्पूर्ण आदरणीय गण्यमान्य महानुभावहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हिजो अस्ति जस्तो लाग्छ 2078 साल चैत्र 12 गते हामीले भव्य रूपमा सरस्वती माविको प्राङ्गणमा यस वडालाई वडा नम्बर 6लाई बालमैत्री वडा घोषणा गरेको। आज 365औं दिनमा हामी आइसकेछौँ। बहुत लगभग थोरै सरकारवालाहरूको बीचमा आज यो कार्यक्रम भइरहेको छ, तर पनि लगभग हामी सबै सरकारवालाहरू यहाँनिर समेटेका छौँ जस्तो मलाई लाग्छ। कार्यक्रम गर्ने समय अलिकति अप्ठ्यारो जस्तो पनि फिलिङ भयो हामीलाई। हामीलाई सूचना भयो बेलुका कार्यक्रम गर्ने, हाम्रो यहाँ परीक्षाहरू चलिरहेको अवस्था छ अहिले, वार्षिक परीक्षा कतिखेर गर्ने वा एक दिन दुई दिन सार्ने अगाडि पछाडि भन्दा अब आज जम्बो छ, भोलि बनाउने कुरा पनि हुँदैन, बरु ढिलै भए पनि कार्यक्रम आजै गरौँ भन्ने हाम्रो सल्लाह अनुसार आज 4 बजे पछाडि भए पनि कार्यक्रम गरौँ भन्ने हामीले सल्लाह गऱ्यौँ। त्यही अनुसार यो हामीले विद्यालयको यो प्राङ्गण उपलब्ध गरायौँ र यो कार्यक्रम मनाइरहँदा मलाई अगाडिको अलिकति याद आउँछ, ती सूचकहरू पुरा नभएका धेरैपल्ट यहाँनिर बैठकहरू बसेको अवस्था, नगरपालिकाबाट गणेश सरहरू धेरैपल्ट यहाँ आउनुभयो, भुवनजीहरू धेरैपल्ट आउनुभयो, वडा अध्यक्ष हुनुहुन्थ्यो। र अब चाहिँ हाम्रा सूचकहरू पूर्ण भए, अब चाहिँ गर्नै पर्छ भन्ने निर्णय गरेर चैत्र 12 गतेको दिन यो भव्य समारोहको बिचमा कार्यक्रम भएको थियो। र यो आज यो बर्थडे हामी मनाइरहन पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। हामीलाई बहुत खुसी लागेको अवस्था छ। अझै धेरै ठुलो कार्यक्रम भव्य रूपमा अलिक धेरै भेला गरेर उपस्थिति जनाएर गर्न पाएको भए अझै राम्रो म्यासेज जान्थ्यो होला कि जस्तो पनि लाग्यो अघि थोरै हामी उपस्थित भइरहँदा। तर पनि अब समयको कारणले गर्दाखेरि यतिको गर्न पाउँदा पनि वास्तवमा यो भव्य नै कार्यक्रम, सभ्य नै कार्यक्रम भयो जस्तो मैले महसुस गरेको छु। र यो बालबालिकाका क्षेत्रमा काम गरिरहँदा त्यति सजिलो छैन मलाई लाग्छ। हामी त झन् यही क्षेत्रमा रात दिन 365 दिन काम गर्ने शिक्षकहरू कहिलेकाहीँ गर्दै जाँदा तलमाथि पनि हुँदो रहेछ। बालमैत्री, चाइल्ड फ्रेन्डली भन्ने कुरा हुन्छ, तर अब चाइल्ड फ्रेन्डलीका पनि कुराहरू कहिलेकाहीँ तलमाथि आउँदा रहेछन्। तुलसी सर हुन्थ्यो, तुलसी आचार्य जाने बेलामा सर यो कहिलेकाहीँ तपाईँहरू सम्झिरहनु है, बालमैत्री चटकट भन्ने पनि हुन्छ है भनेर भन्नुहुन्थ्यो मलाई, त्यो सम्झना आउँछ मलाई कहिलेकाहीँ। तुलसी सर जानुभयो, बालमैत्रीको क्षेत्रमा बहुत काम गर्नुभयो उहाँले, हामी मिलेर काम गऱ्यौँ। अहिले डिबी सरहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामीलाई फेसिलिटेट गरिरहनु भएको छ, हामीले पनि सहयोग गरिरहेको नै जस्तो लाग्छ। बालबालिकाहरू यो अधिकार कतिपय कुराहरू मागेर पाइन्छ भने कतिपय लडेर पनि लिनुपर्ने हुन्छ, डटेर पनि लिनुपर्ने हुन्छ। अब त्यो अधिकार लिने क्रममा कहिलेकाहीँ च्यालेन्जहरू पनि आउँछन्, त्यसलाई फेस गर्दै अगाडि जाने हो। र काम गर्दै जाँदाखेरि अब अब्स्ट्याकलहरू त आउँछ, त्यसलाई चिर्दै अगाडि जानुपर्छ। अगाडि गयो भने we shall overcome someday. Oh, deep in my heart I believe we shall overcome someday भन्छ एउटा अङ्ग्रेजीको अन्तर्राष्ट्रिय गीतको मैले दुई लाइन भने हामी पक्कै विजय हुन्छौँ एक दिन। हामी डटेर अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, नपुग्ने ठाउँ नै छैन भनेर भन्छ। हातमा हात मिलाएर अगाडि बढ्यो भने हामी पक्का सफल हुन्छौँ। र मैले धेरै लामो समय लिइनँ। यो भव्य कार्यक्रम अत्यन्तै सभ्य रूपमा सफल हुनेछ भन्ने सरस्वती माविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै आगामी वर्षहरूमा पनि फेरि यस्तै कार्यक्रममा सरिक हुन पाइयोस् भन्ने अपेक्षाका साथ फेरि पनि शुभकामना व्यक्त गर्दै आयोजकलाई मैले शुभकामना दिँदै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।